जोगिन्दर बोले प्रणाम जी।
रातो टिका निधारमा टलक्क टल्कियो हे बिजुलीको तार तार तार। अरे हजुर फुर्सद भए ए हजुर भेटौँ शनिबार। यो चाडपर्वको समयमा गाडी घोडाहरू त्यति नहिँड्दाखेरि पनि लगाएर फोहोर छ बाफ्रे, यो बाटोको पसल त बडा फोहोर।
ऐना छ हो कलकत्ते खाइयो केस मेरो बाङ्यो टेबलमा ऐना छ।
सुनेको गीत छ यो त। हो जयनन्द दाजु,
किराती ओइ के हो हुनु त
जयनन्द दाई होइन? अरे दाजु नमस्कार हजुर,
नमस्कार, मलाई हतार छ, के हो के छ हौ तिम्रो हालखबर?
हाम्रो जोगिन्दर पानवाला हजुर, कोटी कोटी नमस्कार हजुर। 2 मिनट बस्नु न हजुर, 2 मिनट,
म चिन्छु जोगिन्दर भाइ, तपाईँलाई राम्रो चिन्छु।
2 मिनट हजुर, हाम्रो आग्रहमा हजुर, हाम्रो रिक्वेस्टमा हजुर,
2 मिनटभन्दा बेसी त बस्नु सक्दैन नि भाइ, म अलि हतारमा छु नि म।
2 मिनट हजुर। बाप अरे अरे बाप रे, 2 मिनट हजुर, जस्तो हतार भए पनि हजुर। हट बाप,
ल ल धनकै बाला झुलौला मायालाई भुलौला। अँ भन।
कता कता जान लाग्नु भएछ?
यसै काम कति कति हातरिका ए भुँडी पाल्नको लागि विभिन्न काम गर्नु पर्यो नि भाइ।
हामी नमन गर्छु हजुरलाई, हजुरलाई नमन गर्छु हजुर।
ल ल ल प्रणाम प्रणाम भाइ।
बाप रे बाप, कस्तो हजुर चाडपर्व कस्तो भयो हजुर?
राम्रै भयो, राम्रै भयो, तर के भन्छ यो जमानामा महँगीको जमानामा के राम्रो भनौँ के नराम्रो भनौँ, तपाईँ आफै विचार गर्नुहोस्।
राम्रै भयो हजुर। यो काइयो बोकेर सधैँ बोक्नुहुन्छ हजुर काइयो?
अब कलकत्ते काइयो केस मेरो बाङ्यो भनेर गिँदै गाएर हिँड्ने मान्छे काइयो बोक्नु परेन।
सर्वाधिक लोकप्रिय गीत हजुर, सधैँ अमर रहने गीत छ हजुर यो गीत हजुर, तपाईँको गीत हजुर।
धन्यवाद धन्यवाद धन्यवाद।
यो गीत भयो, तपाईँले अर्को एउटा गाउनु भएको छ नि एउटा बहुत लोकप्रिय गीत, चुई चुई चुइकिनी जुत्ता।
चुइकने जुत्ता लगाउँदा फुत्ता सालीको खुट्टा न यता न उता, यस्तै हो यो जिन्दगीमा।
नमस्कार हजुर, नमस्कार हजुरलाई।
नमस्कार।
हाम्रो हजुरको बेस समयलाई अलिकति जोगिन्दरले समय लिदियो हजुर। हाम्रो पान पसलमा आउनु भएको छ हजुर, जस्तो लोकप्रिय मान्छे, जनजनको मान्छे हजुर, देशको मान्छे हाम्रो पान पसलमा आउनु हजुर। कुन पानले स्वाद गर्नु हजुर? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान हजुर।
ए जुनसुकै पान भए पनि मन चाहिन्छ भाइ, मन ठुलो हो पान ठुलो होइन।
बस जय हो, जय हो हजुरलाई पान खिलाउनु पाउनु हाम्रो लागि सौभाग्य छ हजुर। हेर्नुहोस् यो दसैँ तिहारले गर्दा हजुर पान बिक्री भएन, पानको पात पनि बढेर यत्रो भएछ हेर्नुहोस् त, सालको पात।
धन्यवाद धन्यवाद। हजुर ठिक छ ठिक छ। फेरि तपाईँको म त त्यो हिमालमा पहाडमा जन्मेको मान्छे, मोमो थुक्पा च्यु त्यो के भन्छ त्यो छुर्पी खानेको मान्छेलाई त्यो के भन्छ पान खानु पाउनु पनि त एउटा भाग्यकै कुरो हो नि।
हजुर हजुर, कहिलेकाहीँ तपाईँ त कति लगभग 40-50 वर्ष भएन हजुर यो लाइनमा?
भयो 40-50 हुनु आँट्यो, 50 हुनु आँट्यो, 47 48 त भइसक्यो भइसक्यो।
47-48 वर्ष। अरे बाप रे बाप दाजु, तपाईँले अब सुटिङको सिलसिलामा तराई जानुभएछ कि छैन अहिलेसम्म?
गएको छु,
तराईमा गएर पान खानुभएछ कि छैन?
खाएको छु खाएको छु।
खानुभएछ? आज तपाईँलाई आज हाम्रो पान पसलमा आउनुभएको तपाईँ हाम्रो लागि देउता हुनुहुन्छ हजुर।
मैले एउटा गीत पनि बनाएको छु।
पानवाला।
उँधो तराईमा जाँदा भोजपुरी बोल्ने म दिसे दाई खाजाको सट्टा पान खाने भनेर पनि गीत गाएको छु मैले।
अरे वाह, अरे वाह, धन्यवाद दाजु। हजुरलाई यो मिठो पान बहुत मरमसला प्रयोग गरेर बहुत राम्रो तरिकाले पान खिलाउँछु हजुर। तर यो पान बनाउनुभन्दा अगाडि हजुर यो हाम्रो जोगिन्दरको पनि पापी पेटको सवाल छ हजुर, एउटा सानो ब्रेक लिन्छु हजुर।
भइहाल्यो।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु हजुर हाम्रो दाजुलाई। दाजु अहिले के गर्नुहुन्छ यो छक्का पन्जा टूमा त हामी हेर्न गएको थियो, बडा राम्रो रोल खेल्नु भएको छ त्यसमा
हजुर धन्यवाद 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 धन्यवाद। अहिले पनि फिल्महरू छ, फिल्महरू खेलिरहेको छ, तपाईँको गीत पनि छ, फिल्म पनि छ, अनि सबै चिज छ भनौँ न।
हजुर। यो अवस्थामा पनि, यो बेलामा पनि, अहिले पनि तपाईँ सक्रिय हुनुहुन्छ हजुर, यसको राज के छ हजुर भन्नुहोस् त दाजु?
अब के सक्रिय त हुनु नै पर्यो प्रथम कुरो।
हजुर हजुर
दोस्रो कुरो के छ भन्नुलाई भनेदेखि चाहिँ राजसाज त केही पनि छैन, यही पापी पेट अघि तपाईँले भने जस्तै पापी पेट पाल्नै पर्यो।
हजुर,
दोस्रो कुरो यो जुन छ नि तपाईँको कुनै पनि चिज बिक्री हुन्जेलसम्म बिक्री भइराख्ने हो होइन होइन।
बस बस, बिक्री भइन्जेलसम्म बस हजुर।
तपाईँको चाहिँ अहिले पनि तपाईँको अभिनयमा बिक्री भइरहेको छ, मतलब निर्माता निर्देशकहरूले चाहिँ नि बोलाउँछन्, दर्शकले मन पराइदिनु भएको छ, अनि त्यसले गर्दाखेरि यसो बिक्री भइरहेको छु भनौँ न।
हजुर दाजु, एउटा कुरो, तपाईँ जस्तो लोकप्रिय, बहुत लोकप्रिय चर्चित चर्चित गीतहरू गाएर सबैको श्रोताहरूको मन जितेको मान्छे पछि गीत गाउन किन छोड्नुभयो हजुर?
हजुर खास गीत गाउनु छोडेको चाहिँ छैन, गीतमा यस्तो भयो हेर्नुहोस्, पहिलाको जमानामा हाम्रो जमानामा गीत गाएर पैसा आउँथ्यो।
हजुर हजुर
अहिले त गीत बनाउनुलाई पनि पैसा तिर्नुपर्छ, रेकर्डिङ गर्नु पनि पैसा तिर्नुपर्छ, थाहा छैन छ तपाईँलाई।
हजुर हजुर
भिजुअल बनाउनु पऱ्यो, भिजुअललाई पैसा तिर्नुपर्छ। हुँदा हुँदा त्यो के अरे टेलिभिजनमा बजाउनुको लागि पनि छ नि पैसा तिरेर गीत बजाउनु पर्छ।
हजुर
हेर्नुहोस्, कलाकारसँग त्यो त शोषण भयो नि होइन तपाईँको?
पैसा आउँछ नि त फेरि हजुर।
कहाँबाट आउँछ? रुखबाट फल्छ? पहिला पहिला पो तपाईँको चाहिँ नि सिडी बिक्थ्यो, भिसिडी बिक्थ्यो भनौँ न।
हजुर
अहिले सिडी भिसिडी क्यासेट बिक्दैन, त्यो हावामा भनेको पो त तपाईँको चाहिँ नि।
हजुर पहिलाको भन्दा धेरै खर्च होइन हजुर गीतहरू निकाल।
खर्चको हिसाब गऱ्यो भने चाहिँ आकाश निमिन्छ। एउटा गीतलाई रेकर्डिङकोदेखि लिएर तपाईँको प्रचार प्रसारण गरुन्जेलसम्म 4-5 लाख रुपियाँ लाग्छ।
वाह
4-5 लाख रुपियाँ कहाँबाट ल्याउने ल भन्नु त गरिबको छोरछोरीले, त्यो पनि सङ्गीत क्षेत्रमा लागेको मान्छेले, हो कि भन्नुहोस् त।
सङ्गीत सही कुरो हजुर, सही कुरो हजुर। तर अहिले सुनेको छु हजुर धेरै कलाकारहरू देश विदेश महोत्सव उत्सवले गर्दा कलाकारको बहुत राम्रो छ भनेर भन्छ अरू मान्छेहरू। पहिलाको जस्तो छैन हजुर, कलाकारहरूले राम्रोसँग पालिन्छ भन्छ हजुर।
खै महोत्सवमा पनि म गइरहेको छु, म पनि जानेछु होइन।
हजुर
जस्तो भन्दा महोत्सवमा पनि एउटा महोत्सवमा 10-15 हजार दिन्छ हेर्नुहोस् है।
हजुर
एउटा गीतलाई लगानी हुन्छ 4-5 लाख रुपियाँ। तपाईँ भन्नुहोस् त, के दिनभरि नै तपाईँको महोत्सव भइरहेको छ, महिनाभरि नै के अरे महोत्सव भइरहेको छ, 365 दिनै हुन्छ महोत्सव?
हुँदैन, त्यो त हुँदैन हजुर, त्यो त हुँदैन हजुर।
हुँदैन नि तपाईँको।
हो हो हो
त्यो मान्छेले फटा बोल्नुहुन्न कि मान्छेले सत्य कुरा बोल्नुपर्छ कि तपाईँको।
बस बस बस।
अब के भन्नु, कसलाई भन्ने कसलाई नभन्ने, कसलाई के भन्ने।
तर हजुर हामीले सुनेको छु विदेशतिर चाहिँ हजुर एउटा कलाकारको एउटा स्रष्टाको गीत बजाए बापत टेलिभिजनले रेडियोले पैसा दिन्छ अरे होइन विदेशतिर त हजुर।
यस, त्यो पक्का हो। विदेशमा त तपाईँको इभन म जहिले पनि म विदेशमा गइ नै रहेको छु प्रत्येक वर्ष जस्तै।
हजुर
तपाईँको विदेशमा के हुन्छ भने तपाईँको एउटा कार्यक्रम गर्नु गयो भने तपाईँको पैसा आउँछ, नआउने होइन। तर के हुन्छ भने पैसा आउने सिधै उनीहरूले हाम्रो हातमा हालिदिँदैन, माध्यमद्वारा आउँछ होइन।
अच्छा हजुर हजुर अच्छा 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 हजुर
माध्यमद्वारा भनेपछि तपाईँले सम्झिनुहोस् के होला त्यो माध्यमहरू भनेपछि अब के अरे के भन्छ चलचित्र, के भन्छ साङ्गीतिक सङ्घ, के के सङ्घ, के के सङ्घ गरेर तपाईँले पान पसल खोले जस्तै
हजुर सङ्घ हजुर बस हजुर हजुर
कलाकारको नाममा थुप्रैले थुप्रै पसल खोलेर बसिरहेको छ नि त। त्यो पसल मार्फत हामी कहाँ आउँछ हेर्नुहोस्। त्यो पैसा कति आयो आएन भन्ने कुरो अब यो ज्योतेन्द्रलाई मात्र थाहा हुन्छ यहाँ पान पसलको पैसा कति आयो भन्ने कुरो।
हजुर। अहिलेसम्म हजुरले लगभग 100-150 वटा फिल्म खेलिसक्नु भएन?
खेल्यो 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 खेल्यो।
खेल्नु भएन हजुर?
अब नेपाली, हिन्दी, हलिउड खेलाएको छु।
हिन्दी पनि खेल्नु भएछ?
पहिला त पहिला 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 खेलाएको छु, हिन्दी खेलाएको छु।
हिन्दी पनि कुन फिल्मको नाम याद छ हजुर?
मलाई फिल्मको नाम चाहिँ थाहा छैन, त्यो मैले खेलेको हिरोहरू चाहिँ नाम थाहा छैन।
हिरो को हुनुहुन्छ हजुर?
अब पहिला तपाईँको चाहिँ नि एउटा देवानन्दजी नै भयो, सँग खेलाएको छु, राजेश खन्नासँग खेलाएको छु।
देवानन्द सिंहजीसँग खेलिसक्नु भएछ?
अनि अर्को चाहिँ ऋषि कपुरको दाइको नाम के अरे, शशि कपुर होइन, शशि कपुर मुनि बिचमा मायाको होइन, राज कपुर त बाउ नै भयो नि, मोडे, उहाँसँग खेलाएको छु।
राज कपुर। अच्छा, हामीलाई त्यो फिल्म रिलिज पनि भयो हजुर।
भइसक्यो उहिले नै तपाईँको आजभन्दा भनौँ न 40-50 वर्ष भनेपछि हो।
त्यो त हामी दर्शकहरूको लागि बहुत गर्वको विषय हो हजुर। हाम्रो जयनन्द दाईले हिन्दी फिल्म खेल्नु भएको छ भन्दा हामीलाई गर्व लाग्छ हजुर।
हलिउड फिल्म खेलेको छु। हलिउड त मैले पोहोरसम्म मात्रै खेलिरहेको छु।
हलिउड।
पोहोर पनि तपाईँको चाहिँ के अरे ऊ के अरे के भन्छ फोरेन बडी
अच्छा, यो त बडा खुसीको कुरो हजुर।
होइन, फोरेन मैले हलिउडको फिल्म 4-5 वटा खेलेको छु।
हजुर अङ्ग्रेजीले मजाले बोल्नुहुन्छ हजुर।
अलिअलि आशीर्वाद।
दाजुले बडा हँसाउनु भयो हजुर। हजुर एउटा राम्रो कुशल तपाईँ हाँस कलाकार पनि, एउटा राम्रो अभिनेता पनि हजुर, एउटा राम्रो निर्माता पनि हजुर, एउटा राम्रो निर्देशक पनि हजुर, एउटा राम्रो गायक पनि।
अब
हजुरलाई के भन्दा चाहिँ खुस मान्नुहुन्छ हजुर?
पत्याउनुहुन्छ भने कलाकार भन्नेमा राम्रो, नपत्याएमा मलाई त्यो निर्माता निर्देशक होइन, त्यो ठुलो होइन, कलाकार ठुलो हो।
हजुर बस बस
सरस्वती माताले सरस्वती माताले बक्सेको खण्डमा अब तपाईँको चाहिँ उहाँले बक्सेको खण्डमा जे पनि बन्नु तयार छु, तर उहाँले पनि बक्सेन भने केही पनि बन्नु सक्दैन।
बस, जय मा सरस्वती, जय मा सरस्वती, जय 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 हजुर, जय बजरङ्ग। बस बस बस, सही बात हजुर। यो 47 48 वर्ष यही लाइनमा भयो भन्नुहुन्छ भने चाहिँ तपाईँको उमेर कति भयो हजुर?
ए उमेर घट्नु अहिले त भन्नु हुँदैन। अब उमेर त तपाईँको झन् 30 वर्ष जति भयो।
भनेपछि यो सुतेकोलाई छोडेर हजुर।
सुतेको उमेरलाई कसले गर्ने यार, होइन? आँखा चिम्लेपछि त केही त देखेन त।
अनि किन गर्ने उमेर?
बडा हँसाउनु भयो दाजु, बडा हँसाउनु भयो हजुर, बडा खुस लाग्यो दाजु, बडा खुस लाग्यो हजुर। दाजु हजुर अहिले सुन्छु हजुर, अस्ति एउटा पत्रिकामा इन्टरभ्यू पनि निस्केको थियो हजुरको।
हजुर
हजुर त यो तपाईँको कलेजमा पनि पढाउनुहुन्छ अरे होइन, स्कुल कलेजमा हजुर?
पढाउँछु म, स्कुलमा पढाउँछु, कलेजमा पढाउँछु म।
अच्छा, अहिले पनि पढाउने काम भइरहेको
हजुर अहिले पनि पढाउने काम भइरहेको छ, पहिलेदेखि नै हो, अहिले पनि पढाइरहेको छु। जागिर त खानु पऱ्यो नि।
जागिर खाने के म्युजिक पढाउनुहुन्छ?
म्युजिक पढाउँछु, सङ्गीत पढाउँछु म।
अच्छा, कतिवटा कलेजमा कतिवटा स्कुलमा पढाउनुहुन्छ?
अहिले म एउटा कलेजमा छु, 3वटा स्कुलमा छु म अहिले चाहिँ।
हाम्रो छोरा हजुर जहिले पनि भन्छ, बाबुजी हाम्रो सङ्गीतकार भएको चाहिँ, हाम्रो गायक भएको चाहिँ, हाम्रो भेट्दा, हाम्रो सङ्गीत सिकाएर भेट्दा निमन आदमी के भन्छ हजुर, हाम्रो छोरालाई तपाईँको पठाइँदा हुन्छ हजुर।
हजुर भइहाल्छ, तर म कहाँको सङ्गीत र अरूको सङ्गीतमा फरक छ हेर्नुहोस्।
कस्तो फरक हजुर, सङ्गीत त एउटै होइन।
होइन, न सङ्गीत एउटा मात्र फरक होइन, सङ्गीतमा बहुत चिज फरक हुन्छ तपाईँको।
अच्छा
सङ्गीतलाई के महासागर भन्छ नि तपाईँको, किन महासागर भयो भनेको त भन्दाखेरि त्यो भित्र थुप्रै चिजहरू छन् के तपाईँको चाहिँ।
हजुर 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 बस बस हजुर हजुर हजुर
अब के र कस्तो भन्दा गुरुहरू भन्छ नि, सिकाउने मास्टरहरू, त्यसमा फरक पर्छ।
हजुर हजुर हजुर।
कसैले इन्डियन पाराबाट सिकेर आएको हुन्छ, इन्डियन पाराले सिकाउँछ।
अच्छा,
कसैले चाइनाबाट सिकेर आउँछ, चाइनिज पाराले सिकाउँछ। कसैले ब्रिटिसबाट सिकेर आउँछ, ब्रिटिस पाराले सिकाउँछ। तर मेरो चाहिँ नि प्योर नेपाली पारा।
तपाईँको कुन पारा छ हजुर? अच्छा
किन भन्नु होला भने मैले नेपालमै नै 5 वर्ष त नेपाली सङ्गीतको विषयमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा मैले अनुसन्धान गरेर नेपाली सङ्गीतको पनि भाषा हुन्छ नि।
हजुर हजुर। अच्छा,
जस्तो इङ्ग्लिसमा यसलाई के भन्छ भन्नु, मादल। नेपाली त मादल हो भन्नु, मादलै हो नि यसलाई सुन त, म मादल भनेर पढाउँछु, म यसलाई ड्रम भनेर पढाउँदिनँ होइन।
नेपाल मादल हजुर, नेपालीमा मादल हजुर। अच्छा अच्छा, यो बडा गर्वको कुरो हजुर।
जस्तो तपाईँको चाहिँ नि वर्णमाला भनौँ न, वर्णमाला जस्तो हामीले जुन देवनागरीको वर्णमाला, तपाईँको नेपालीमा पनि वर्णमाला छ नि, त्यो वर्णमालालाई अध्ययन अनुसन्धान गरेर निकाल्ने मान्छे मै नै हो,
हजुर, सङ्गीतको वर्णमाला हजुर छ, सङ्गीतको वर्णमाला निकाल्ने तपाईँ नै हुनुहुन्छ।
मै नै हो, प्रथम व्यक्ति नै मै हो। तर
अरे बाबरे, त बडा ठुलो इतिहास हजुर तपाईँले लेख्नु भएको रहेछ सङ्गीतको।
देशले मान्यता दिन्छ दिँदैन, अरूले पत्याउँछ पत्याउँदैन थाहा छैन।
हजुर
तर मैले चाहिँ हाम्रो देशमा पनि सङ्गीतको लिपि रहेछ भन्ने कुरा पत्ता लगाउने मान्छे चाहिँ मै नै हुँ र मैले यसको विषयमा दुईटा किताब पनि निकालिसकेको छु।
हजुर हजुर,
त्यसकै माध्यमद्वारा, त्यसकै आधारमा निकालिसकेँ होइन।
यो दुईवटा सङ्गीत सम्बन्धी किताब पनि निकालिसक्नु भएछ।
त्यस किताबको माध्यमद्वारा नै तपाईँको चाहिँ नि म सङ्गीतको अध्ययन अध्यापन अभिनय सिकाउँदिनँ मैले, आज गीत सङ्गीत गाउने।
अभिनय चाहिँ सिकाउनुहुन्छ कि हुन्न हजुर? ऊ गीत सङ्गीत मात्रै हजुर, कसरी बजाउने कसरी गाउने त्यो हजुर।
अब भनौँ न तपाईँको चाहिँ सङ्गीतमा वर्णमाला के हुन्छ, कतिवटा हुन्छ, प्रत्येक देशको प्रत्येक सङ्गीतको भाषा हुन्छ, लिपि हुनुपर्छ भन्ने राष्ट्रसङ्घमा पनि यो कुरो उल्लेख गरेको छ। राष्ट्रसङ्घको नियममै, मुलुकी ऐनमै खोलेको छ, नियममै त्यो खोलेको छ।
अच्छा, संयुक्त राष्ट्रसङ्घको नियममा हजुर।
त्यही अनुसार मैले अध्ययन अनुसन्धान गर्दाखेरि पक्का हाम्रो देशमा पनि हुनुपर्छ
बाफ्रे, तपाईँलाई त हामी सैलुट गर्छौँ हजुर, सैलुट गर्छौँ हजुर।
भनेर अनि खोज्दाखेरि पाएको हो मैले यो।
हजुर पहिला यो पान बन्यो हजुर, पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ हजुर।
हजुर हजुर भइहाल्छ।
जय बजरङ्गबली श्री हनुमान, जय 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 रामचन्द्र सीता लक्ष्मण, जय मा दुर्गा भवानी हजुर, जय महालक्ष्मी माता, जय सूरज नारायण हजुर, जय जय शिव शम्भु हजुर।
हजुर
यो पान लिनुहोस् हजुर पहिला
अब यो ल, यो हाम्रो मेरो पनि आज चाहिँ नि तपाईँको चाहिँ नि
हजुर, पान लिनुहोस्।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
ठिक छ हजुर, पान ठिक छ हजुर, रमाइलो छ हजुर। बस यो आनन्दको साथमा, दिलको साथमा यो पानको हजुर नसा नसा, यो पानको रस रस हजुर लिँदै गर्नुहोस्। हामी एउटा सानो ब्रेक लिन्छु हजुर,
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर। रिस डाहा नगर्ने, सबैको प्रिय मान्छे भन्छ नि हजुरलाई सबै कलाकारहरूले, किन हजुर?
अब यो चाहिँ तपाईँको म यसै भन्नु त सक्दिनँ।
हजुर
म कसैको प्रति ब्याकबाइटिङ भन्छ नि, ब्याकबाइटिङ पनि गर्दिनँ।
हजुर अच्छा
मेरो एउटा मात्र स्वभाव के छ भने मैले कमाएर ल्याएर म खान्छु भने म अर्काको विषयमा म कुरा काट्दिनँ।
हजुर हजुर अच्छा,
म हुन्छ नि मान्छेले फलाना यस्तो ढिस्कन त्यसले भात खुवाएको छ र मैले त्यसको कुरा काट्नलाई, त्यसले राम्रो गरेको उसले नराम्रो गर्यो भने त्यसले मलाई खुवाएको छ र मैले त्यसको कुरा काट्नलाई होइन।
सही बात सही बात सही बात।
त्यसले म कसैले आफूले कमाउँछु, आफै खान्छु, आफै बस्छु, आफै हिँड्छु, होइन, कसैको विषयमा मलाई मतलब छैन त।
होइन, मान्छेहरू, कलाकारहरू, प्राविधिक साथीहरू जयनन्द दाजुको काम भनेपछि, जयनन्द दाईको प्रोजेक्ट भनेपछि बहुत खुस हुन्थ्यो अरे हजुर काम गर्नलाई। खान पिलाइमा, खाने पिलाउने चिजमा हरेक चिज छोडिदिनु हुन्थ्यो अरे हजुर, खुकुलो गरिदिनु हुन्थ्यो अरे हजुरले।
एउटै काम के भन्नु ल भने मेरो मन चाहिँ काम हामी किन गर्छौँ त?
हजुर हजुर,
खानाको लागि, लाउनुको लागि। खाना पनि पाउँदैन, लाउनु पनि पाउँदैन भने किन काम गर्ने त, होइन?
सही बात, सही बात। दाजु, हामी कहाँ अहिले लाखौँ दर्शक महानुभावहरू जयनन्द दाजुलाई हेरेर बस्नुभएको छ। हाम्रो दर्शक महानुभावको लागि यत्रो फिल्म खेल्नु भएछ हजुरले, एउटा कुनै फिल्मको एक्टिङ याद छ हजुर?
ओइ धनजी त्यो गोरु तँलाई लातका लात भोक भोक हानु भन्ने भन्ने किसिमको डायलगहरू पनि थियो।
अच्छा अच्छा अच्छा।
त्यस्तै छ, यस्तै होइन।
अहिले नयाँ यो चक्का पन्जा अहिलेको नयाँको कुनै याद छ हजुर डाइलेक्ट?
याद छ तपाईँलाई? छक्कपञ्च हेर्नुभएको सही छैन त?
हामीले हेरिसकेको छौँ हजुर।
हेरिरहेको छ भने त्यो तपाईँको चाहिँ नि हाम्रो माग्ने बुढोलाई मैले भन्छु नि, तपाईँको यति राम्रो इष्टकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तै उहाँ चाहिँ को पर्नुभयो नि?
हजुर हजुर हजुर। जय होस् दाजु, जय होस्। बडा रमाइलो मान्छेसँग आज भेट भयो हजुर। आज त हामीलाई त फ्रेस बनाइदिनु भयो हजुर। हाम्रो त आयु 5 वर्ष वर्ष हजुर, तपाईँ जस्तो मान्छे। दाजु हजुर लामा होइन, तपाईँलाई यो तामाङ सेलोको सुपरस्टार भने हुन्छ हजुर?
हजुर हजुर, तामाङ सेलो न न, मलाई कुनैको पनि विषयमा मलाई सुपरस्टार नगर्नुहोस्।
अच्छा
मैले अघि नै प्रार्थना गरिसकेँ, म एउटा कलाकार मात्रै भनेर भनिदिनु भए राम्रो हुन्छ।
हजुर
मलाई कुनै पनि विषयमा सुपरस्टार, सम्राट फम्राट भनेर भन्छ नि मान्छेले, विभिन्न किसिमको पद मन पदवीहरू दिन्छ नि, मलाई चाहिँदैन प्रभु, मलाई चाहिँदैन।
हजुर हजुर
मलाई दर्शकले श्रोताले जसरी पहिलादेखि माया गरेर बसिरहेको छ, पहिला पहिला पनि गायक भनेर माया गर्नुहुन्थ्यो, त्यसको लागि पुनः धन्यवाद।
हजुर हजुर।
र अहिले पनि तपाईँको अभिनयमा मन पराइदिनु भएको छ, मलाई यसै गरी मन पराइदिए बक्सिस भने मेरो लागि
बस 45-47 वर्षदेखि अहिलेसम्म तपाईँलाई दर्शकहरूले नाट्येश्वरी माताको आशीर्वादले
जुन माया गरिदिनु बादले जुन मैले माया प्राप्त गरेको छु, यो माया निरन्तर रहिरहोस्।
जय माता, जय मा, जय जय मा, जय मा।
जय माता। यही हजुरहरूको पाउमा यही मेरो निवेदन हो, अरू मलाई पर्दैन।
दाजु अहिले रिमिक्सको जमाना छ हजुर, होइन?
हजुर
तपाईँले गाउनुभएका कर्णप्रिय गीतहरू, अमर गीतहरू अहिले त रिमिक्स भएको छ होइन?
हजुर भएको छ। हजुर
जस्तो यो कलकत्ते काइयो गीत गाउँदै आउनुभएको थियो, काइयो काइयो कोर्दै हजुरले होइन, चुई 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 गर्ने जुत्ता हजुर होइन?
थुप्रै गीतहरू के अरे
अब एउटा हाम्रो पानवाला गीत गाइदिनु भयो हजुरले होइन? एउटा
पानको पात पनि त हो नि, हो त।
हजुरले गाउनुभएको छ यो
यो पानको पात रेडियो नेपालमा पहिलो गाउने मान्छे मैले हो नि।
पानको पात तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्गी सल, यो हजुरले गाउनुभएछ।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। अब यसमा हो त ज्ञानु राणा दिदी र म गाएको, अनि त्यसपछि हाम्रो बमबहादुर कार्कीजीहरू पनि यसमा ग्रुपमा हुनुहुन्छ। कुरा यो ज्ञानु राणा र मैले गाएको नि त खास।
अच्छा यो गीत हजुर ल हामीलाई त यो त बमबहादुर दाइले गाउनुभयो जस्तो लाग्थ्यो हजुर।
हजुर होइन, उहाँ पनि हुनुहुन्थ्यो साथमा,
अच्छा त्यो कोरस भन्छ क्यारे होइन हजुर, कोरस।
कोरस हुनुहुन्थ्यो।
अच्छा यो चुई चुई चुइकिने जुत्ता, यो कलकत्ते काइयो, यो चाहिँ आफ्नो सिङ्गल गाउनुभएछ।
सिङ्गल आफैले गाएको।
अहिले याद छ हजुर यो कलकत्ते काइयो अहिले गाउँदै हिँड्नुभयो, त्यो याद छ दुहरब हजुर?
कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नलागो होइन तकदिरमा रहेनछ, धनकै बाला झुलुला मायालाई भुलौला, धनकै बाला झुलुला मायालाई भुलौला।
जय होस्। केही बाला झुलुला
तर एउटा भुलाउन त भुलाउला, मेरो आफ्नो जीवनमा एउटा के भन्छ अनुभव जुन छ नि, के छ नि, जिन्दगीमा गीत रिमिक्स चाहिँ नगर्नु है।
हजुर जिन्दगीमा।
कुनै कलाकारहरूले सुनिराख्नु भएको छ भन्नुभयो भने तपाईँहरूलाई मेरो अनुरोध, तपाईँहरूले पनि रिमिक्स कसैको गीत नगरिदिनु होला। जो स्रष्टा हुनुहुन्छ तपाईँले पनि रिमिक्स गर्नलाई गीत नदिनु होला।
तर जस्तो हजुरको यो जस्तो गीतहरू रिमिक्स भएछ, हजुरलाई सोध्नुपर्छ पर्दैन रिमिक्स गरिले,
यसको थुप्रै कुराहरू छ यो भित्र। सोध्नुहुन्छ कोही कोहीले, कसैले चाहिँ सोध्नुहुन्न, प्रायः गरेर चाहिँ सोध्नुहुन्न। र मेरो नाम नराखेर मेरो गीतलाई अरूको नाम राखेर पनि रिमिक्स गरेको छन्। यो मैले भेटेको, म गर्दिनँ यार, के मुद्दा मामला गर्ने।
त्यसमा मुद्दा मामिला चल्दैन हजुर।
गीत सङ्गीत भनेको सबैले सुनोस् गाओस् भन्ने मेरो आफ्नो भावना कुरो हेर्नुहोस्।
बस बस हजुर हजुर।
बिचरा त्यो थाहा नहुने मान्छेले मेरो नामको सट्टा अर्कोको नाम राखेको छ, म बिचरा त्यसलाई म केही पनि भन्दिनँ, भनेको पनि छैन, भन्नेवाला पनि छैन। हेर्नु
हामीले सुनेको पूर्व युवराज सरकार दिपेन्द्र सरकार हजुर भनेपछि ज्यादै नै मरिहत्ते गर्नुहुन्थ्यो अरे।
हजुर हो।
उहाँलाई सरकारलाई कुनै एउटा टेन्सन भयो भने सरकारलाई केही पर्यो भने तपाईँ कहाँ आउने, तपाईँ कहाँ बस्ने, तपाईँसँग हिँड्ने गर्नुहुन्थ्यो। हो हजुर, यो सही कुरो हो हजुर,
हो, युवराज राज दिपेन्द्र वीर विक्रम शाहदेव सरकार त्यस्तो वे बक्सिङ थियो, तर उहाँ चाहिँ नि मतलब मेरो स्टुडेन्ट हो, खास चाहिँ नि विद्यार्थी हो।
विद्यार्थी हो हजुर। अच्छा
मैले चाहिँ उहाँलाई के भन्छ सङ्गीत सिकाउँथ्यो, उहाँको परिवारलाई नै सिकाउँथ्यो मैले, मतलब उहाँलाई मात्रै होइन परिवारलाई नै सिकाउँथ्यो।
अच्छा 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 अच्छा
तर के भन्नुलाई भने दिपेन्द्र सरकारलाई त तपाईँको हजुरलाई पनि थाहा छ नि उहाँको नेचर विषयमा, आफूलाई कुनै राजा जस्तो बन्ने नचाहने उहाँहरू, साधारण घुलमिल हुने।
हजुर, बस। अच्छा, सबैसँग घुलमिल हुने। हजुर
अब जस्तो म एउटा त उहाँको एउटा त उहाँको छेउमा त म केही पनि होइन नि, तर र पनि यो पनि बाटोमा भेट्दाखेरि पनि मसँग बोल्ने, मेरो घरमा सवारी हुने, मसँग बस्ने, खाने, खानपिन पनि हुने, हामी कता कता डुल्नु पनि जाने, अब सरकारले गीत गाउँदाखेरि मैले सिकाएको गीतहरू गाउने, रमाइलो दोहोरी गीत गाउनुहुन्छ उहाँ।
हजुर हजुर हजुर। अच्छा, खानपिन पनि गर्ने हजुर। अच्छा अच्छा, सरकार हजुर,
मान्छे त अब मरेर गइसक्यो, हेर्नुहोस्, भगवान्ले उहाँको आत्मशान्ति मिलोस् यही नै भगवान्।
बस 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 बस, जय होस्, वैकुण्ठमा बास होस् हजुर उहाँको। बस, उहाँसँगको कुनै अविस्मरणीय क्षण याद छ हजुर? कुनै त्यस्तो घटना हजुर?
थुप्रै छ।
एउटा हजुर हाम्रो दर्शक मान्नु, यो हामीले सुनेको थियो हजुर, त्यही भएर हजुर त्यस्तो एउटा कुनै एउटा घटना छ हजुर?
अब त्यो अलिकति भल्गर भल्गर जस्तो छ।
हजुर
अब त्यो अलिक बच्चामा पनि भल्गर जस्तो हुँदाखेरि तपाईँको एकचोटि म त लामो मान्छे, सिगार खेल्दिनँ होइन, अनि सिगार खेल्ने क्रममा त्यो अलि नभनौँ क्यारे यसलाई, अलि मलाई नै लाज लाग्यो।
हजुर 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 हजुर
अनि अर्को चाहिँ के भनेदेखि चाहिँ तपाईँको चाहिँ एउटा क्लासमा, म त क्लासमा पढाउने नै हो, उहाँको टिचरै हो, एउटा गीत यस्तो थियो तपाईँको चाहिँ नि शब्द, डम्फु त गुर्यो सही त जुर्यो शैली र माइलीको भेट भयो, शैली र माइलीको भेट भयो भन्ने शब्द थियो।
हजुर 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 हजुर। अच्छा हजुर,
के अरे मैले त्यतिखेर ब्ल्याकबोर्ड चल्थ्यो, आजभोलि व्हाइट बोर्ड चल्नु भयो, ब्ल्याकबोर्डमा मैले लेखेर दिएको त उहाँ गीत गाउँदै हुनुहुन्थ्यो, त्यतिखेर 5 क्लासमा पढ्नुहुन्थ्यो सरकार।
अच्छा, त्यो ब्ल्याकबोर्ड, कालो ब्ल्याकबोर्ड हजुर। सरकार। अच्छा
साइली र माइलीको भेट भयो हो नि, साइली र माइलीले पेट बोक्यो, साइली र माइलीले पेट बोक्यो भन्यो।
हजुर भनेर गाउनुभयो उहाँले।
उहाँले गाउनु मेरो जुरुक्क उठेर हुस्याङ ढाट भने, त्यस स्वर त म पहिले चिन्ने, फेरि सङ्गीतकारले स्वरहरू त प्रायः गरी चिन्ने नै हुन्छ हेर्नु।
हजुर हजुर हजुर
अनि मलाई त थाहा छ नि, अनि होइन होइन को हुसिङ भनेर भनेपछि अब स्टुडेन्ट त हो, बच्चाहरू त हो, he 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 भन्छ, उसले उसले उसलाई ही भन्छ, उसले उसलाई ही भन्छ, कुन चाहिँ ही हो त?
हजुर हजुर
म त थाहा गरेर सिधै गएर त्यसको अगाडि गएँ, युवराज धिराजको अगाडि, दिपेन्द्र सरकार you sing that भनेर, नो सर भनेर भन्यो, एक लात दिए,
हजुर हजुर। दिपेन्द्र सरकारलाई। अच्छा,
एक लात दिए।
यो
उहाँले मलाई फोहोर शब्द बोल्नुभयो।
सरकारले। अच्छा, बस, हजुर हजुर हजुर
किन हामी दोस्ती जस्तो हो नि त, ऊ मेरो काखमा आएर बस्ने होइन
हजुर, कस्तो राम्रो याद गर हजुर, त्यस्तो ल हेर्नुहोस्
होइन हेर। त्यसपछि गएर सिधै अब त्यो 5 क्लासको कुरो,
हजुर,
त्यसपछि गएर 10 क्लासमा पुगेपछि एसएलसी पास गर्यो सरकारले।
सरकारबाट हजुर यसरी पास गर्नुभयो
टुँडिखेलमा यो जुन छ नि तपाईँको त्यो दशरथ रङ्गशालामा ठुलो तपाईँको चाहिँ नि एसएलसी पास गर्यो भनेदेखि चाहिँ बोर्ड फर्स्टहरूलाई चाहिँ त्यो सिल दिने चलन थियो नि तपाईँको, त्यो याद छ तपाईँलाई त्यो सम्झना?
हजुर। अच्छा, हामीलाई त्यो जानकारी, हामी धेरै पछि आएको काठमाडौँ हजुर,
ए नेपालमा तपाईँको चाहिँ काठमाडौँमा तपाईँको चाहिँ बोर्ड फर्स्ट हुनेले त ठुल्ठुलो सिल कति पैसा चाहिँ नि दिने चलन थियो त पहिलेको जमानामा है।
त्यो पहिला पहिला पालाको हजुर, हामीलाई जानकारी छैन हजुर।
ए हो र, पहिला त्यस्तो थियो। अहिले पो यो सबै बराबर बनाएको स्कुलको त्यो उहाँहरूलाई, नत्र भने जसले एसएलसीमा बोर्ड फर्स्ट ल्यायो त्यसले त ए ठुलो तकमा पाउने।
अच्छा, अरे बापरे,
त्यो कार्यक्रमको मतलब सेरेमनीमा, त्यो सेरेमनीमा सरकारलाई ड्रम बजाउनु लगाएको थिएँ मैले सरकारलाई।
हजुर, दिपेन्द्र सरकारलाई।
म त त्यो कार्यक्रमको त्यो त पुरै सङ्गीतको चाहिँ सबै मैले नै हेर्नुपर्ने हुन्थ्यो।
अच्छा
मैले आफै नै म्युजिक भर्ने, धुन बनाउने, गीतको शब्दहरू बनाएर तपाईँ चाहिँ त्यो गर्दै दिपेन्द्र सरकारलाई चाहिँ ड्रम बजाउनु दिएको थिएँ कि तपाईँको चाहिँ ड्रम बजाउनु दिँदा ड्रम बजाउने बजाउने क्रममा बाटोमा चाहिँ तपाईँको त बजाउँदैछ, परेड पनि खेल्नु पऱ्यो नि, डङ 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 खेलाडी हो खेलाडी हो, यसो गरिकन तपाईँको यही गीतै होला जस्तो लाग्छ मलाई।
अच्छा, हजुर,
खेलाडी हो खेलाडी हो खेलाडी दम्कने, मुखोटको ज्योति साथले संसारमा लम्कने भन्ने गीत थियो।
लाडी हो, हजुर
डङ डङ उहाँको हातबाट त्यो जुन छ नि स्टिक, त्यो ड्रम बजाउने स्टिक त फुत्त उडेर गयो
अच्छा हजुर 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 हजुर
होइन, उडेर गइगयो। त्यो त बाजा बजाउने डुङ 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 आवाज आउनु पर्ने, त आवाजै नआएर त्यो त स्टिक त उडिगयो।
अच्छा
उडिसकेपछि अब जे होस् उडिगयो। फेरि सरकारको उहाँको महाराज सरकार, उहाँको बुवा उहाँ मञ्चमा राज गरिबसेको छ, म उहाँ हजुर पनि त्यहाँ मञ्चमा राज गरिबसेको छ।
हजुर वीरेन्द्र सरकार। अच्छा
विभिन्न देशका राष्ट्र अध्यक्ष के अरे राजदूतहरू सबै दिन्छ।
अच्छा
अनि त्यसपछि गएर डन्डी त्यो जुन चाहिँ लट्ठी टिपेर आयो, ठ्याक्क कार्यक्रम सकिसकेपछि मेरो अगाडि आएर यसरी यसरी घोप्टो परेर, सर फेरि लात हान्न सर, कि त्यसले 5 क्लासमा लात हानेको सम्झिरहेको रहेछ कि।
अरे बाह्र पुरा इन्ट्रेस्टिङ हजुर
अब म एसएलसी पास गरेको, अर्कोबाट त लात हान्नु पाउँदिनँ सरले होइन, ल अब यो अन्तिम लात हान्नु सर।
हजुर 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 बाफ्रे बाफ, ज्यादै रमाइलो हजुर तपाईँले हजुर।
अनि मैले के भने, तँलाई यो स्कुलबाट युनिभर्सिटीमा आएर तँलाई लात गरेर हान्छु म, तैँले गल्ती गरेस् भने युनिभर्सिटीमा आएर गल्ती हान्छ, हान्छ यो सरले त, हान्छ यार यो मान्छे, हान्छ यो सरले भन्नुहुन्थ्यो।
एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु हजुर हाम्रो दाजुलाई। दाजु हजुरले यो गीत सङ्गीत मार्फत अहिलेसम्म रोयल्टी कति पाउनुभयो
हजुर, मैले सुरु सुरुमा नेपालमा यो क्यासेट चक्कर हुन्छ नि, तपाईँलाई सम्झना छ छैन होला,
हजुर? त्यो क्यासेट हामीले बजाउँथ्यौँ गाउँमा हजुर, मुखियाजीको घरमा एउटा हुन्थ्यो, सारा मान्छे आएर सुन्थ्यो हजुर।
नेपालमा यस्तो क्यासेट तपाईँको नेपालमा उत्पादन हुँदैन थियो पहिला।
अच्छा
नेपालमा त्यस्तो क्यासेटको त्यो चलनै थिएन।
त्यो रिल घुम्ने क्यासेट होइन हजुर? अच्छा
नेपालमा पहिलो निकाल्ने मान्छे मै हो क्यासेट निकाल्ने।
त्यो क्यासेट निकाल्ने। पहिला पहिला गीत सङ्गीत गाएर त्यो क्यासेटहरू बेचेर घरहरू बनाउनु भयो कि भएन? घरेलु उडी किन्नु भयो कि भएन?
पहिला नेपालमा क्यासेट निकाल्ने मान्छेले बनाउँदैन त। म के चाहिँ बनाएन तपाईँको चाहिँ नि क्यासेटमा तपाईँको चाहिँ नि के अरे पहिलो नेपालमा यस्तो क्यासेट रिलिज गर्ने मान्छे मै हो।
अरे वाह,
जयनन्द लामाको लोकगीत भोलम नम्बर 1 भनेर निकालेको।
जयनन्द लामाको त्यो बेलामा तपाईँको चाहिँ को गायकसँग चाहिँ प्रतिस्पर्धा हुन्थ्यो?
त्यसपछि तपाईँको
कुमार बस्नेत दाजुसँग?
कुमार बस्नेत, कुमार दाई भनेको त एउटा सम्राट हो लोकगीतको।
सम्राट हजुर,
उहाँ त नेपाली लोकगीतमा उहाँ जस्तो मान्छे त जन्मिँदै जन्मिएन, नेपाली अभागी नै हुन्छ।
बहुत राम्रो मान्छे हो छैन हजुर
जस्तो नारायण गोपाल फर्केर नआउने जस्तै नारायण गोपाल कुमार बस्नेत दाई पनि आउनुहुन्न। किन भन्नुभयो उहाँ जस्तो प्रतिभाशाली, उहाँसँग भएको जुन चाहिँ नि सङ्गीतप्रतिको जुन चाहिँ सरस्वतीले दिएको उहाँप्रति कुमार बस्नेत गड गिफ्ट भगवान्ले हो।
हजुर दिएको हजुर, बस बस गड गिफ्ट भगवान्ले दिनुभएको। जय भगवान, जय भगवान
अब तपाईँहरूले भन्नुहुन्छ कुमार बस्नेत, कुमार दाई भने कुमार दाई नै हो, म चाहिँ साधारण हो कि र पनि तपाईँको चाहिँ नि सरस्वती माताले जे होस् राम्रै बनायो लोकगीतहरू, नेपाली गीतहरूलाई देश विदेशमा र नेपाली जनताको मनमा पनि तपाईँको चाहिँ नि केही सङ्गीतको र साहित्यको विषयमा केही राख्ने मौका चाहिँ पाइएको चाहिँ हो।
हजुर हजुर।
तर कुमार दाई जस्तो भन्नु चाहिँ हुँदैन क्या
तर त्यो बेलामा तपाईँको समकक्षी चाहिँ को हुनुहुन्थ्यो हजुर? त्यो बेलामा कुमार दाई, राम थापा हजुर होइन?
कुमार दाई नै हो। कुमार दाई नै होइन, राम थापा त धेरै पछि आएको, धेरै पछि आएको।
अच्छा कुमार दाईहरू। बा हजुर रेडियो नेपालमा पनि काम गर्नुभयो होइन हजुर?
गरेँ रेडियो नेपालमा मैले तपाईँको चाहिँ नि गरेँ 3.5 वर्ष 4.5 वर्ष गरेँ मैले।
गीत सङ्गीतमै हजुर?
गीत सङ्गीतमा होइन, म एउटा प्रशासनमै थिएँ।
अच्छा
त्यहाँ हाम्रो अहिले पनि रेडियो नेपालमा छ तपाईँको चाहिँ नि लोकगीत हेर्ने शाखा छ, आधुनिक गीत हेर्ने शाखा छ, शास्त्रीय गीत हेर्ने शाखा छ, वाद्यवादन सङ्गीत हेर्ने शाखा छ।
अच्छा हजुर
त्यतिखेर मेरो पालीमा चाहिँ आधुनिक गीत नातिकाजी दाइले हेर्नुहुन्थ्यो, शास्त्रीय गीत शिवशङ्कर दाइले हेर्नुहुन्थ्यो, अनि के अरे वाद्यवादन जति हाम्रो तारादेवी दिदीले हेर्नुहुन्थ्यो।
हजुर हजुर अच्छा
लोकगीत शाखा चाहिँ मैले हेर्थेँ। तपाईँको
अच्छा। तर किन चाँडै किन छोड्नुभयो दाजु त्यसो?
देशमा परिवर्तन आयो के तपाईँको प्रजातन्त्र आयो।
अच्छा प्रजातन्त्र आयो।
अब थाहा पाइहाल्नु भयो नि त।
हजुर एउटा फोन आयो, पहिला फोन उठाउँछु हजुर।
अब तपाईँले भएन, अब त राजासँग चाहिँ गफ गरेर हिँड्ने मान्छे।
हेलो जी प्रणाम हजुर, प्रणाम। कोन बोले छी हजुर? हाँ सप्तरी से कौन हजुर? भारद्वाज से कौन कैसे? हाँ शैलेंद्र सिंह जी प्रणाम हजुर, प्रणाम। की है हालचाल? शुभ दीपावली छठ पबनी के शुभकामना अहाँके। धन्यवाद, धन्यवाद जी, धन्यवाद हजुर।
अच्छा, कि पबनी उब्नी सब निमन हो गए हजुर? हाँ, हम पान पसल में बैठले छी हजुर, हमर पान पसल में। अरे हजुर, आए हमर पान पसल में आयल है, बहुत बड़का आदमी आयल है, कलाकार। वो गायक छी, संगीतकार छी, निर्माता छी, निर्देशक छी, कलाकार। जयनन्द लामा चिनै छी? नमस्कार हजुर, शैलेशजीले अहाँके नमस्कार करले।
मलाई पनि नमस्कार सुनिदिनु।
हाँ हाँ, एकचोटि गफ गर्ने हजुरसँग, मेरो मनपर्ने कलाकार आज आउनु भएको छ। एकचोटि शैलेनजी हजुर, शैलेनजी भारदोबाट।
शैलेनजी फ्याफुल्ला नमस्कार। फ्याफुल्ला भनेको बुझ्नुहुन्छ तपाईँले? तामाङ कुरामा फ्याफुल्ला भन्छ नमस्कारलाई। हजुर हजुर भइहाल्छ नि तपाईँको। मैले पनि भोजपुरी गीत उहिले गाएको थिएँ एउटा। 12.5 हजरिया के लेहेङ्गा हो राम,
जय हो।
सवा सौ के बुलाक पहिरने वाली कटली हो राम, जिया मारे हजार मुडुबा पे धैके टोकरिया हो राम, जिया मारे हजार।
हाँ अरे
शैलेनजी सुन्नुभयो त? म तामाङ गीत पनि गाएँ, मैले चाइनिज गीत पनि गाएँ, इङ्ग्लिस पनि गाएँ, यो जुन छ नि हिन्दी, मैथिली, भोजपुरी, यो तपाईँको चाहिँ नि बङ्गाली, पाकिस्तानको गीतहरू थुप्रै गाएँ। तपाईँको यो के अरे सार्क सम्मेलनको बेलामा, सार्कको गीतको बेलामा सबै गीत गाउनु पर्थ्यो, त्यसैले मैले यो गीत पनि गाउने मौका पाइएको हो। ल धन्यवाद छ, ल बाई।
एकचोटि हजुर।
ल।
हेलो, राख्नु भयो? ए अहाँके विश्वास हो गेल न? कोनो सिफारिस गरेको है, कुनै फरमाइस गरेको है त कहू जयनन्द दाइ हम कदै छी जयनन्द के। अहाँके विचार कुनै फरमाइस छी? अच्छा अच्छा अच्छा, प्रणाम हजुर, प्रणाम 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 प्रणाम। फ्यापुला दाइ नकले है फ्यापुला, हाम्रो तरफ से फ्यापुला अहाँके। जय जय हजुर। धेरै मनपर्ने पुरानो कलाकारसँग एउटा भेट्ने सौभाग्य पाएँ भन्नुभयो उहाँले। एउटा मेरो लागि म जति सुन्छु दाइको गीतहरू, एउटा तामाङ शैलीले एउटा कुनै गीत गाइदिनु भने म बहुत खुसी हुन्थेँ, मेरो फरमाइस छ भनेर भन्नुभएछ उहाँले।
ए सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो। यो गीत मैले धेरै अगाडि 34, 35, 33 सालतिर गाएको हो।
हाम्रो जन्म भएको थिएन हजुर।
हो? सानोमा सानो रोसीमा खोला,
हजुर।
सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानीले अहिले पो मलाई छकायो माइ पराङ।
अच्छा दाजु, हजुरले यो अघि भन्नुभयो हामी शैले पालामा आखरी
उहिले त बाजेको पालामा बाजेले भन्थ्यो हेर्देबा, बिहान देखेछौ बाख्रामा हेर, बेलुकी भैँसीको घुँडोमा हेर, एकोरी वर्षमा पुगीमा सक्यौ अब त यसनी घरबार हेर, जुत्तामा हेर्दा ठुलोमा हेर, बुहारी हेर्दा सानोमा हेर, यस्तो त जलाने कुरामा हामी त आउँदैनौ ओ थेप्पा हामी त आउँ।
आहा आहा जय होस्। आहा
श्रद्धेय गोपाल चिन्तन दाईको सङ्कलन र सङ्गीत मिरा राणा दिदी र मैले गाएको यो गीत।
हजुर, यो गीत हजुर हामीलाई यो तपाईँहरूको तामाङ शैलीले सम्झेर एउटा गीत आयो हजुर।
प्लिज
सैदग बसाग भेट भयो, गडबडी सबै गइ गयो, पायल भन्ने बेसार अब त बाँकी के छ र लसु। दाजु अहिले हजुरले शैलेनजीसँग चाइनिज भन्नुभयो, चाइनिज गीत पनि गाउनुभएछ?
गाएँ मैले, चाइनिज पनि गाएको छु।
चाइनिज गीत पनि कस्तो हुन्छ हजुर यो चाइनिज गीत हजुर?
अब हाम्रो पालिको चाहिँ चाइनिज गीतहरू अब त त्यो धेरै पुरानो भइसक्यो।
हजुर,
लिचा लिलिता चिलु चाल्यु लिलिता यो वैल्याङ न्याङ न्याङ छिन्चाल्यु लिलिता यो भन्नु गाएको थियो तपाईँको।
अच्छा, यो हजुरले गाउनुभएछ?
हजुर उहिले
पाकिस्तानी पनि गाउनुभएछ?
गाएको छु, बङ्गलादेश पनि गाएको छु मैले।
दुदु हरफ हजुर, यो गीत हजुरलाई याद छ भने त पक्कै जिन्दगीमा कहिले नसुनेको गीतहरू छ हजुर, त्यही भएर रिक्वेस्ट गर्छु हजुर।
तपाईँको चाहिँ बङ्गलादेशको जुन छ नि हाम्रै जुन संयुथुङ्गा जस्तै राष्ट्रिय गान प्रथम बङ्गलादेश, अमर शेष बङ्गलादेश, जीवन बङ्गलादेश, अमर मरण बङ्गलादेश, बङ्गलादेश बङ्गलादेश बङ्गलादेश, प्रथम बङ्गलादेश, अमर शेष बङ्गलादेश, जीवन बङ्गलादेश, अमर मरण बङ्गलादेश।
हजुर हजुर, उहाँको राष्ट्रिय गान। अरे बाप रे बाप, हजुर पाकिस्तानी चाहिँ कस्तो हुन्छ हजुर? उर्दूमा हुन्छ यो?
उर्दूमा हुन्छ, उर्दूमा हुन्छ, उर्दूमा हुन्छ।
अच्छा, बस धन्यवाद हजुर। अरे हजुर, हामी सबै, हामी एउटा तपाईँको लागि बालबच्चा, हाम्रो लागि तपाईँ बुवा पनि आमा पनि होइन, बुवा आमा जयनन्द लामा। धन्यवाद हजुर, आजको व्यस्त समय हजुर कता जाँदै हुनुहुन्थ्यो, हाम्रो जोगिन्दरलाई यो समय दिनुभयो, हजुरलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु।
ल हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
र हजुरको यो साङ्गीतिक यात्रा, हजुरको यो चलचित्र क्षेत्रको जुन योगदान छ हजुर, सधैँ सदा चाहिँ अमरत्व भएर अगाडि बढोस्, हामी भगवान्सँग त्यही प्रार्थना गर्न चाहन्छु हजुर।
हजुर हजुर, जय होस् जय। म भगवान्सँग प्रार्थना गर्छु र म पनि दर्शक र के भन्छ मेरो जुन छ श्रोतालाई पनि उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जसरी मलाई मन पराइदिनु भयो सङ्गीत क्षेत्रमा र अभिनय क्षेत्रमा, पुनः यसै गरिकन मन पराइदिनु हुन अनुरोध गर्दछु।
हजुर हजुर हजुर,
यिनै जोगिन्द्रको पान पसलद्वारा म अनुरोध गर्दछु।
जय भगवान्, जय जयनन्द, जय नेपाल हजुर।
जय
नमस्कार हजुर, नमस्कार, नमस्कार हजुर, जय नेपाल हजुर।
जय नेपाल, जय नेपाल। धन्यवाद धन्यवाद धन्यवाद।
हस् हस्
ल म हिँडौँ त भाइ है त।
हस्, धन्यवाद हजुर।
ल कलकत्ते काहीँ केस मेरो बाङ्यो टेबलमा ऐना छ, ती राति मैले नलाएको होइन तकदिरमा रहेनछ, धनकै बाला झुलौला मायालाई भुलौला, धनकै बाला झुलौला।
ल हस् हजुर, हामी पनि मेरो बाङ्गो टेबलमा ऐना छ, लती मैले नलाको होइन, तकदिरमै रहेनछ, बाला झुलौला बाला नमस्कार दाजु, नमस्कार, ल धन्यवाद हजुर, धन्यवाद हजुर,
नमस्कार नमस्कार। ल सम्झिँदै गरौँ ल भाइ।
जोगिन्दर बोले प्रणाम जी।
धन्यवाद हजुर।
जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।